सबभन्दा छिटो भिसा लाग्ने देशहरूमध्ये पाँचवटा देशलाई चाहिँ उतारेर चाहिँ मैले आजको भिडियोको टपिक तयार पार्दैछु। र ती पाँचवटा देशहरूमा चाहिँ माल्टा, क्रोएसिया, रोमानिया, बुल्गेरिया र साइप्रसलाई। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चैमा हुनुहुन्छ होला र म पनि सन्चैमा छु। र आज पनि म तपाईँहरूको लागि ब्याक टु ब्याक एउटा न्यू भिडियो लिएर तपाईँहरूसम्म उपस्थित भइसकेको छु। भिडियो ल्याउने क्रममा चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई एकदम छुट्टै विषयवस्तुगत भिडियो चाहिँ समेटेर एउटा भिडियो तयार पारेको छु। र आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले खोजिरहेको भिडियोमध्ये एक पनि हुन सक्छ। आजको मेरो भिडियो चाहिँ तपाईँहरू युरोपियन कन्ट्रीहरूमा चाहिँ कुन देशमा चाहिँ छिटो भिसा लाग्छ त, छिटो भिसा लगाउन चाहनुहुन्छ भने र तपाईँहरू छिटै वैदेशिक यात्रामा आउन चाहनुहुन्छ भने कुन देशमा गर्दा चाहिँ ठिक हुन्छ, अब भविष्यको लागि कुन देश राम्रो चाहन्छ, अब मेरो भिसा छिटै आओस्, मेरो डकुमेन्ट छिटै फरवर्ड होस् र मेरो भिसा छिटै आएर चाहिँ म छिटै आफ्नो ड्रिम कन्ट्री जान पाऊँ भन्ने पुरा बुझ्न चाहनुहुन्छ भने भिडियोले स्किप नगरी पुरा हेरिदिनु होला, ताकि तपाईँहरूले छर्लङ्ग होस्। विषयवस्तुतिर लाग्नुभन्दा पनि तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ एकचोटि सब्सक्राइब गर्दै जानु होला, ताकि मैले दिने बाँकी अपडेट चाहिँ तपाईँहरूको लागि नछुटोस् भन्ने। अब भिडियो टपिक त अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, र भन्दा पनि फेरि पनि तपाईँहरूलाई एकचोटि सम्झाउन चाहन्छु। टपिक चाहिँ अब तपाईँहरूको कुन देशमा युरोपियन कन्ट्रीहरूमध्ये कुन देशमा छिटो भिसा लाग्छ, कुन देशमा अब फ्युचर पछिको फ्युचर राम्रो हुन्छ र कुन देशमा स्यालेरी इन्कम राम्रो हुन्छ भन्ने विषयमा भनिहालेँ। तर पनि फेरि तपाईँहरूलाई फेरि भन्नु र म अब सुरु गर्न चाहेँ। र आज चाहिँ मैले युरोपियन देशहरूमा सबभन्दा छिटो भिसा लाग्ने देशहरूमध्ये पाँचवटा देशलाई चाहिँ उतारेर चाहिँ मैले आजको भिडियोको टपिक तयार पार्दैछु। र ती पाँचवटा देशहरूमा चाहिँ माल्टा, क्रोएसिया, रोमानिया, बुल्गेरिया र साइप्रसलाई उतार्दैछु। सो अब लागौँ आजको यस भिडियोको टपिकतर्फ। मैले 5 नम्बरमा राखेको छु माल्टा। र माल्टा देश एउटा युरोपियन कन्ट्रीहरूमध्ये एकदम राम्रो देश हो। कामदारहरू पनि एकदम डिमान्डमा बढ्दो छ र नेपालीहरू पनि गइरहेको अरू देशहरूभन्दा एउटा रोजाइमा परेको देश माल्टा पनि हो। र माल्टामा चाहिँ यो नेपाली जाने क्रम चाहिँ एकदम बढ्दो छ र नेपालबाट चाहिँ वर्क पर्मिट निकालेर जानेको सङ्ख्या चाहिँ 2025मा चाहिँ 2689 चाहिँ माल्टा गएको छ नेपालबाट वर्क पर्मिट लिएर। र अरू देशबाट जाने त अब छँदैछ होइन, त्यो नेपालबाट गएको मात्रै चाहिँ 2689 छ। र अरू देश अब दुबई, कतार, साउदीहरूबाट पनि जानु मिल्छ। र अर्को मैले 4 नम्बरमा राखेँ क्रोएसिया। र क्रोएसिया पनि अब युरोपियन मुलुकहरूमध्ये अब नेपालीको रोजाइमा परेको अर्को मुलुक हो। क्रोएसिया पनि धेरै नेपाली गइरहेको छ। अब जस्तै अब 2025कै तुलना गर्ने हो भने नेपालबाट वर्क पर्मिट निकालेर जानेको सङ्ख्या चाहिँ क्रोएसिया चाहिँ 53 रहेको छ। 1153 मध्ये त अब त्यो नेपालबाट मात्रै श्रम स्वीकृति लिएर जाने भयो भने अन्य मुलुकबाट जानेको चाहिँ अब त्यहाँ नेपालमा जानेको सङ्ख्या मात्रै गणना हुन्छ भने अरू देशबाट आएको छ भने त्यो वर्क पर्मिट चाहिँ गणना हुँदैन। त्यस कारणले गर्दा चाहिँ अब क्रोएसिया पनि राम्रो मुलुक हो। त्यसमा अब प्रोसेस गर्नु पनि तपाईँको त्यो अब 10देखि 15 महिना, अब बढीमा अब त्यो 15 महिनासम्म लाग्न सक्छ। अब त्योभन्दा छिटो छिटो ढिलो त भइहाल्छ नै। अब तपाईँको कन्टिन्यू काम हुन्छ भने अब सबै ठाउँमा छिटै भइहाल्छ। अर्को मैले 3 नम्बरमा राखेँ बुल्गेरिया। र तपाईँको बुल्गेरिया नि अब युरोपियन कन्ट्री नै हो र युरोपियनहरूमध्ये नेपालीहरूको रोजाइ परेको देश बुल्गेरिया पनि हो। बुल्गेरिया पनि अब क्रोएसियाहरूभन्दा त अब क्रोएसियाहरूको देशभन्दा त अब राम्रै गएको छ नेपालीहरू। अब 2025कै तुलना गर्ने हो भने अब नेपालबाट वर्क पर्मिट निकालेर जानेको सङ्ख्या चाहिँ क्रोएसियामा अलिक बढी नै छ। नेपालबाट वर्क पर्मिट निकालेर जानेको सङ्ख्या अब बुल्गेरियामा चाहिँ अहिले 2042 रहेको छ। र अब अरू देशबाट जानेको त तुलना हुँदैन भनेर मैले बारम्बार अघि नै अर्को क्रोएसिया माल्टाहरूमा पनि भनिहालेँ। र अरूको तुलना नहुने भए पनि नेपालबाटै श्रम स्वीकृति लिएर जाने चाहिँ 2042 रहेको छ। अरू देशबाट जाने त छुट्टै छँदैछ। अब प्रोसेसको कुरा गर्ने हो भने माल्टा क्रोएसियाभन्दा चाहिँ अहिले बुल्गेरियाको चाहिँ अलिक छिटो भिसा लाग्ने चान्स छ। जुन देश जानुहुन्छ, यदि तपाईँहरू जुन देश जानुहुन्छ राम्रोसँग बुझेर मात्रै जानु होला भन्ने यही सजेस्ट गर्न चाहन्छु म तपाईँहरूलाई। र 2 नम्बरमा राखेको छु अब साइप्रस। अब साइप्रस पनि अब सेन्जेन हुने कुरा त छ। अहिले हाल चाहिँ नन सेन्जेन नै हो साइप्रस। र साइप्रस चाहिँ यो बढी नेपालीहरू गर्ल्सहरूको रोजाइमा चाहिँ एकदम साइप्रस परेको छ। युरोपियन कन्ट्रीहरूमध्ये एकदम पहिलो रोजाइमा चाहिँ साइप्रस परेको छ। त्यस कारणले गर्दा अब साइप्रस चाहिँ खासमा गर्ल्सहरूको लागि चाहिँ एकदम राम्रो छ भन्ने बुझिन्छ। साइप्रसको पनि 25मा फर्केर हेर्ने हो भने 2025मा चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर जाने सङ्ख्या चाहिँ 2025मा चाहिँ 19,840 रहेको छ। र 19,840 भनेको एकदम नेपालको तुलनामा एकदम धेरै हो। त्यस कारणले गर्दा अब साइप्रसमा चाहिँ प्रायः खोज्ने भनेको अब स्किल भएकोलाई धेरै खोजिन्छ।
र अब गर्ल्सहरूको लागि अब हाउसकिपिङको लागि अब त्यस्तोमा बढी खोजिन्छ। त्यस कारणले गर्दा एकदम गएर बुझेर चाहिँ एकदम राम्रोसँग एप्लाई गर्नु होला साइप्रसको लागि। अब तपाईँहरू साइप्रसको प्रोसेसको कुरा गर्नु जानुहुन्छ भने साइप्रस सबभन्दा युरोपियन कन्ट्रीहरूमध्ये सबभन्दा छिटो भिसा लाग्ने साइप्रस कन्ट्री हो। त्यस कारणले गर्दा तपाईँहरू यदि छिटो भिसा चाहनुहुन्छ भने एकचोटि साइप्रसको लागि एप्लाई गर्नु होला, जानेर बुझेर अब केमा छ डिमान्ड, त्यसमा गएर एकदम राम्रोसँग बुझेर चाहिँ एप्लाई गर्नु होला। र मैले पहिलो नम्बरमा लिएको छु रोमानिया। र रोमानिया चाहिँ एकदम नेपालीहरूको लागि पहिलो रोजाइमा परेको एउटा युरोपियन कन्ट्री हो। र यो सेन्जेन नै हो। सेन्जेन भर्खर अब 2025बाट फुल सेन्जेन भएको एउटा युरोपियन कन्ट्री हो। नेपालबाट वर्क पर्मिट निकाल्ने सङ्ख्या चाहिँ 2025मा चाहिँ अब 20,983 रहेको थियो। र अरू देशबाट त अब तुलना नगरौँ, अब कति भनिरहनु मैले तपाईँहरूलाई बारम्बार, अब त्यो अब अरू देशबाट आएको त गणना हुँदैन भनेर नेपालबाट चाहिँ बढी आएको देश चाहिँ रोमानिया नै पर्छ। अब खासै अब रोमानिया अब अरू कन्ट्रीहरूको स्यालेरीको हिसाबमा एभरेजमै छ, राम्रो भन्नु पनि मिल्दैन, नराम्रो भन्नु पनि मिल्दैन। त्यस कारणले गर्दा तपाईँहरू अब छिटै भिसा लाग्ने देशमा एउटा रोमानिया पनि पर्छ। त्यस कारणले गर्दा नि यो रोमानियामा प्रोसेस गर्ने क्यान्डिडेटहरू चाहिँ धेरै हुनुहुन्छ। युरोपियन कन्ट्रीहरू अब मा धेरै आएको छ नेपालीहरू, तैपनि अब अरू देशमा जस्तो चाहिँ छैन। रोमानियामा चाहिँ अब 2025मा मात्रै अब 20,983 भनेपछि त धेरै हो नेपालको हिसाबमा। अब त्यति चाहिँ अब वर्क पर्मिट निकालेर तपाईँहरूले रोमानियाको विषयमा त कति भन्ने, अब यदि तपाईँहरू मेरो रेगुलर भ्युवर्स र मेरो सब्सक्राइबर हो भने तपाईँहरूलाई थाहा छँदैछ। अब रोमानियाको अपडेटहरू त मैले अब सधैँ जस्तो दिने गर्छु तपाईँहरूलाई रोमानिया बारेमा अपडेट। अब रोमानियाको बारे त बढी नभनौँ। तपाईँहरू यदि रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ या रोमानियाको बारेमा केही जिज्ञासा छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर छोडिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। र यी त भयो युरोपियन कन्ट्रीहरू कुन देशमा बढी भिसा लाग्छ, कुन देशमा राम्रो छ, कुन देशमा अब गर्दा चाहिँ तपाईँलाई बेस्ट हुन्छ भन्ने विषयमा जानकारी भइहाल्यो। म चाहिँ कुन देश मन पऱ्यो त्यसमा गएर चाहिँ अब राम्रोसँग बुझेर चाहिँ एप्लाई गर्नु होला। बाँकी आउने अपडेट म रोमानियाको बारेमा दिन्छु प्रायः त अपडेट। अरूको विषयमा त अब आफूले भोगेको छैन, अब आफूले भोगेको कुरा मात्रै म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। त्यस कारणले गर्दा तपाईँहरू यदि रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ भने फेरि पनि मेरो भिडियोलाई एकचोटि सब्सक्राइब गरेर चाहिँ गइदिनु होला, ताकि बाँकी आउने अपडेट चाहिँ तपाईँलाई डेली रूपमा मिलोस् भन्न चाहन्छु। र तपाईँले यदि तपाईँहरूको साथी या रोमानियाको बारेमा केही बुझ्न चाहनुहुन्छ भने त्यही साथीलाई तपाईँले यो भिडियो नै सेयर गरेर पुऱ्याइदिनु होला। र ओभरअल सबैले समेटेर भन्नुपर्दा चाहिँ अब रोमानिया, क्रोएसिया, माल्टाभन्दा चाहिँ तपाईँहरूको बुल्गेरिया र साइप्रसमा चाहिँ एकदम छिटो भिसा लाग्छ र छिटो भिसा लाग्ने चान्स पनि छ। तपाईँहरू एकदम अब छिटै वैदेशिक यात्रा रोज्न चाहनुहुन्छ भने बुल्गेरिया र साइप्रस चाहिँ प्रोसेस गर्नु होला भन्दै आजको लागि यस भिडियोबाट बिदा। बाई।